नमस्ते, हामी दार्जिलिङ लक्ष्य समूहबाट म राजेश गुरुङ अनि हाम्रो सदस्य हुनुहुन्छ दिवाकर शर्मा सर। विशेष आज हामी दुई कुरा राख्न लागिरहेको छौँ। के भनेदेखिलाई अहिले जुन चाहिँ दार्जिलिङ सहर बर्खामयमा पानीको यो मौसम छ है, चारैतिर पानीले बेहाल भइरहेको छ अनि चारैतिर एउटा पहिरोहरू पनि गइरहेको छ। यसर्थ मानिसहरूलाई यो समयमा एउटा सतर्क बस्ने आह्वान पनि गर्छौँ। अनि साथसाथै एउटा धेरै कुराको समस्या प्रब्लमहरू लिएर दार्जिलिङ अहिले दार्जिलिङलाई घेरिरहेको छ भनेदेखिलाई एउटा विषय पनि एउटा अवगत गराउन चाहन्छु सम्बन्धित निकाय विभागलाई। त्यो के भनेदेखिलाई अहिले घरि तपाईँको दार्जिलिङमा सबै प्राय प्राय मानिसहरूले घर बिल्डिङको यो बाटोघाटोमा जति पनि घर बिल्डिङ दोकानहरू छ, उनीहरूले आफ्नो सुविधाको निम्ति एउटा छतहरू अगाडि बढाएर त्यो छतको पानी, बिल्डिङको पानी न उनीहरूको गार्डन नाली छ, न उनीहरूले एउटा नालीको व्यवस्था गरेको छ। त्यो छप्पर छत बढाएर एकदमै त्यो पानीहरू चाहिँ नालीमा बगिरहेको छ। त्यसले आम मानिसहरूलाई यति साह्रो समस्या हुन्छ कि तपाईँको चारैतिर छ यो बजारतिर पनि तपाईँको आफ्नो दोकानको छतहरू बढाएर, आफ्नो घरको छतहरू बढाएर, खिड्कीको छतहरू बढाएर उनीहरू चाहिँ सेफ जोनमा बसेर त्यो पानी चाहिँ उनीहरूले घरको चाहिँ तल सडकमा हालिरहेको छ। अब त्यसलाई त एउटा व्यवस्थित प्रकारले लानुपर्ने हो। प्रथमतः उनीहरूले त यो खालको छतहरू बढाउनु पनि नहुनु पर्ने हो है। यसले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ यसो हेरिदिने चाहिँ हामी सम्बन्धित निकायलाई चाहिँ एउटा अनुरोध गर्छौँ। किनभनेदेखिलाई यो एकदमै छतहरू बढाएकोले गर्दाखेरि चाहिँ बाटोघाटोमा जुन प्रकारको अहिले भल बगिरहेको छ, एउटा नाली बुचेको एउटा कारण हो। अर्को कारण चाहिँ यो पनि छ, मानिसहरूले एउटा छत बढाएकोले गर्दा त्यो छतको पानी चाहिँ बाटोमा बगिरहेको हुन्छ। हामी त्यसले गर्दाखेरि आम मानिसहरू छाता ओढ्दा पनि त्यो भिज्छौँ। ठुल्ठुलो एउटा पानीहरू, छतको पानीहरू देखिरहनु भएको छ। अनि एउटा स्थानीय एउटा निकायले, विभागले चाहिँ यो कुरा पनि हेरिदिने हामी एउटा अपिल गर्छौँ यहाँबाट। धन्यवाद।